सोच्नुस् त, तपाईले वर्षौं लगाएर इन्जिनियरिङ पढ्नुभयो, इमान्दारी र दक्षताको छवि बनाउनुभयो, अनि तपाईको काम जग्गा र भवनको मूल्याङ्कन देशको अर्थतन्त्रको मेरुदण्ड नै हो। तर अहिले नेपालमा एउटा नियमले तपाईको पुरै करियर एकैचोटि समाप्त पार्न सक्छ।
हो, अहिलेको कुरा के हो भने नेपाल राष्ट्र ब्याङ्कको नयाँ निर्देशनले ब्याङ्कहरूलाई जोखिमयुक्त कर्जा रोक्न भनेर यस्तो व्यवस्था ल्याएको छ जसले इन्जिनियरिङ भ्यालुएटरको पेसा नै सङ्कटमा पारेको छ।
नियम कस्तो छ भने तपाईले मूल्याङ्कन गरेको सम्पत्ति ब्याङ्कले लिलामीमा राख्यो अनि त्यो लिलामीमा आएको अन्तिम मूल्य तपाईले तोकेको मूल्यको 2/3 भन्दा कम भयो भने ब्याङ्कले तपाईलाई ब्ल्याकलिस्ट गर्न सिफारिस गर्न सक्छ। अनि त्यो सिफारिस राष्ट्र ब्याङ्कमा पुग्यो भने तपाईको करियर सकियो।
यो सुन्दा नै डरलाग्दो छ। तर के यो न्यायसङ्गत छ त? अन्तर्राष्ट्रिय अभ्यास हेर्दा उत्तर स्पष्ट छ, न्यायसङ्गत छैन।
विश्वभरि भ्यालुएसन पेसामा एउटा आधारभूत सिद्धान्त छ। भ्यालुएटरको मूल्याङ्कन प्रक्रिया हेर्ने, न कि भविष्यमा हुने कुनै लिलामीको नतिजा।
बुझ्न सजिलो बनाउँछु। भ्यालुएटरले कुनै सम्पत्तिको फेयर मार्केट भ्याल्यु त्यो समयको बजार, तथ्याङ्क र विधि प्रयोग गरेर निर्धारण गर्छन्। तर लिलामी, विशेष गरी जबरजस्ती बिक्री, डिस्ट्रेस सेलमा मूल्य कति आउँछ भन्ने कुरा धेरै कुरा मिलेर आउँछ।
जस्तो कि त्यो दिन बजारमा किन्ने मान्छे नै आएनन् भने वा देशको अर्थतन्त्र अचानक ओह्रालो लाग्यो भने यी सबै कुरा भ्यालुएटरको नियन्त्रण बाहिरका कुरा हुन्।
अन्तर्राष्ट्रिय स्तरमा जस्तो कि Royal Institution of Chartered Surveyors WICS वा इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्ड्स IVS ले के हेर्छन् भने पहिलो, भ्यालुएटरले राम्रोसँग अनुसन्धान गरे कि गरेनन्, साइटमा गएर हेरे कि हेरेनन्, कागजात जाँच गरे कि गरेनन्।
दोस्रो, मूल्याङ्कनको विधि सही थियो कि थिएन। तेस्रो, रिपोर्टमा कुनै पक्षपात त थिएन। अनि यदि गुनासो आयो भने स्वतः कारवाही होइन, एक समिति बसी भ्यालुएटरलाई आफ्नो पक्ष राख्न मौका दिइन्छ। सजाय पनि गल्ती अनुसार हुन्छ, चेतावनीदेखि निलम्बनसम्म।
नेपालमा भने के भइरहेको छ भने लिलामीको मूल्य कम आयो भने सिधै ब्ल्याकलिस्ट, न त प्रक्रिया जाँच, न त पेसागत समीक्षा।
यसको असर के पर्छ त? पहिलो, डरको संस्कृति। भ्यालुएटरहरू डरले अत्यन्तै सुरक्षित मूल्य राख्न थाल्छन्, जानी जानी कम मूल्याङ्कन गर्छन् ताकि ब्ल्याकलिस्ट नहोस्।
यस्तो हुँदा व्यवसायीहरूले कर्जा लिन सक्दैनन्। ब्याङ्कले सम्पत्तिको मूल्य कम देखाउँछ, कर्जा कम लिन्छ, अर्थतन्त्र सुस्त हुन्छ।
दोस्रो असर, पेसागत निर्णयको क्षति। भ्यालुएटरले आफ्नो ज्ञान र अनुभव प्रयोग गरेर मूल्याङ्कन गर्नुको सट्टा केवल जोखिम टार्नकै लागि अङ्क गणना गर्न थाल्छन्।
अनि तेस्रो, प्रतिभा पलायन। यति ठूलो जोखिम भएको पेसामा सक्षम इन्जिनियर किन आउन चाहन्थे वा किन टिकिरहन्थे?
हो, ठगी वा ठूला गल्तीमा कारवाही हुनु जरुरी छ, तर अहिलेको ब्ल्याकलिस्ट प्रणालीले पेसागत इमान्दार व्यक्तिलाई पनि बजारको उतार चढावको दोष लगाइरहेको छ।
अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पेसागत समीक्षा, नैतिकता र उचित प्रक्रिया नै मुख्य कुरा हुन्। ब्याङ्कको सुरक्षासँगै पेसाको सम्मान र संरक्षण पनि उत्तिकै जरुरी छ।
सोच्नुस् त, भ्यालुएटरको काम भनेको भविष्यको लिलामीको मूल्य अनुमान गर्नु होइन। त्यो त बजारको लहर, दिनको अवस्था अनि कहिलेकाहीँ भाग्यमा पनि भर पर्छ।
अनि यदि हामीले भ्यालुएटरलाई यति सजिलै ब्ल्याकलिस्ट गर्न थाल्यौं भने नेपालमा गुणस्तरीय मूल्याङ्कन सेवा नै हराउने खतरा छ।
अन्त्यमा सुधार के हुनुपर्छ त? पेसागत समीक्षा, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको मूल्याङ्कन र भ्यालुएटरलाई आफ्नो पक्ष राख्न पाउने अधिकार।
ब्याङ्कको सुरक्षा चाहियो, तर पेसाको अस्तित्व जोगाउनु पनि उत्तिकै महत्त्वपूर्ण छ।
किनभने निष्पक्ष मूल्याङ्कन प्रणाली भनेको केवल ब्याङ्कको लागि मात्र होइन, पुरै अर्थतन्त्रको लागि मेरुदण्ड हो।
अनि पेसामा डर होइन, विश्वास र इमान्दारीको संस्कृति बसाल्न सक्नुपर्छ।
आजको लागि यति। यो विषयमा तपाईको विचार के छ?
हामीलाई सुनाउनुहोस्।
धन्यवाद।